भदौ र 23-24मा ठूलो आन्दोलन भयो। सुशासन मागे युवाहरूले। त्यही जगमा फागुन 21मा निर्वाचन हुँदैछ, तर यो निर्वाचनमा कुशासनको अभ्यास हुँदैछ। कस्तो अभ्यास? आउनुहोस् यसबारे बुझ्ने प्रयास गरौँ। 23 र 24 भदौमा नेपालको सडकमा हजारौं युवाहरू निस्किए। त्यो समयको नारा के थियो? सुशासन। सुशासन चाहियो, भ्रष्टाचार हट्नुपर्छ, कम हुनुपर्छ। त्यही आन्दोलनले प्रतिनिधि सभा पल्टायो, सरकार सडकबाट बनायो र अब 21 फागुनमा नयाँ निर्वाचन हुँदैछ सुशासनको नाममा। तर विडम्बना हेर्नुहोस्, सुशासनको नाममा भइरहेको यो चुनावमा नै कुशासनका धेरै पक्षहरू देखिएका छन्। त्यो मध्येको सबैभन्दा ठुलो विडम्बना हो अपराधमा संलग्न व्यक्तिहरू सांसद बन्ने लालसा र कानुनले दिएको छुट। अवस्था कस्तो छ भने भ्रष्टाचार र सम्पत्ति शुद्धिकरणको आरोप लागेकाहरू जनप्रतिनिधि बन्न खोजिरहेका छन्। कानुनको ढिला सुस्तीका कारण उनीहरूको मुद्दा टुङ्गिन वर्षौं लाग्छ र सबैभन्दा ठुलो विडम्बना यस्ता मानिसहरूलाई चुनाव लड्न कानुनले नै अनुमति दिएको छ। आउँदो 21 फागुनमा हुने भनिएको प्रतिनिधि सभाको निर्वाचनमा उम्मेद्वार हुन योग्य तर सांसद हुन अयोग्य रहेका को को चुनावी प्रतिस्पर्धामा छन्, यसबारे बुझ्ने प्रयास गरौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सम्पत्ति शुद्धिकरणको मुद्दा खेपिरहेका छन्। सहकारी ठगीको मुद्दामा जमानत बुझाएर बाहिर निस्किएका व्यक्ति रवि हुन्। सम्पत्ति शुद्धिकरणको मुद्दा समेत खेपिरहेका लामिछानेले चितवन 3बाट चुनाव जिते भने तत्काल सांसदको हैसियतमा काम गर्न पाउने छैनन्। यो सत्य हो। यस्तै चुनावमा उठिरहेका तर जिते पनि सांसद बन्न नपाउने दोस्रो उदाहरण हुन् नेपाली कम्युनिस्ट पार्टीका सहसंयोजक माधव कुमार नेपाल, पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल। रौतहट 1बाट उनी प्रतिनिधि सभाको चुनावमा उम्मेद्वार बनेका छन्। 2079को निर्वाचनमा रौतहटबाट निर्वाचित भएका नेपाल विरुद्ध 22 जेठ 2082मा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पतञ्जलीको जग्गा सट्टापट्टा प्रकरणमा विशेष अदालतमा भ्रष्टाचारको मुद्दा दायर गरेपछि निलम्बनमा परेका थिए माधव कुमार नेपाल। अहिले पनि नेपाल विरुद्धको मुद्दा विशेष अदालतमा चलिरहेको छ। यदि नेपालले चुनाव जिते भने आउँदो निर्वाचनमा सांसद बन्न पाउने छैनन्। अर्का उदाहरण हुन् कङ्ग्रेसका टेकबहादुर गुरुङ। मनाङबाट उम्मेद्वार छन् उनी। 2074 सालमा प्रतिनिधि सभा सदस्य जितेका गुरुङ विरुद्ध समाज कल्याण परिषदको नाममा रहेको भ्रिकुटी मण्डपको जग्गा फन पार्कको नाममा भाडामा दिँदा भ्रष्टाचार भएको भनी अख्तियारले 2075 माघ 21मा मुद्दा हालेको थियो। मुद्दा दायर भएपछि उनी स्वतः निलम्बनमा परेका थिए। फेरि भ्रष्टाचारकै मुद्दा खेपिरहेकै बेला 2079 सालको प्रतिनिधि सभाको चुनाव गुरुङले जितेका थिए। निर्वाचित भएपछि पनि सांसदको भूमिकामा रहेनन् गुरुङ, तर सर्वोच्चले व्याख्या गर्दै सांसद पदमा काम गर्नु भन्ने आदेश दिएपछि गुरुङ सांसदको भूमिकामा फर्किएका थिए। सर्वोच्चको त्यो फैसला विरुद्ध अख्तियार पुनरावलोकनको मुद्दा लिएर फेरि सर्वोच्च पुगेको छ। कानुनका जानकारहरूको आधारमा गुरुङ आउँदो चुनावमा निर्वाचित भए पनि तत्काल सांसद बन्न पाउने छैनन्। हुन त चुनाव लड्न चाहिँ दिने, चुनाव जितेपछि सांसद बन्न किन नदिने भन्ने प्रश्न उठ्न सक्छ। यसको मुख्य कारण भनेको कानुनमै रहेको विरोधाभास हो। हाम्रो कानुन दुई अर्थ दिने किसिमको छ। नेपालमा अहिले दुईवटा कानुन छन् जो एकअर्काको विपरीत देखिएका छन्, बाजिएका छन्। पहिलो प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074। यो ऐनले भन्छ अदालतबाट अन्तिम सजाय भोगेको मितिले 2 वर्ष नपुगेका व्यक्तिले मात्रै उम्मेद्वार हुन पाउँदैनन्। तर अदालतमा मुद्दा विचाराधीन अवस्थामा रहेको व्यक्तिलाई भने चुनाव लड्न कुनै रोकटोक छैन। दोस्रो भ्रष्टाचार निवारण ऐन छ 2059 र सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064। यी ऐनहरूले भन्छन् भ्रष्टाचार वा सम्पत्ति शुद्धिकरणको मुद्दा दर्ता भएसँगै राष्ट्रसेवक वा पदाधिकारी स्वतः निलम्बित हुन्छन्, फैसला नआएसम्म काम गर्न पाउँदैनन्। यो विरोधाभास बुझ्नुहोस्। एकातिर कानुनले उम्मेद्वार हुन दिइरहेको छ, अर्कोतिर जितेपछि काम गर्न रोक लगाइरहेको छ। यसको परिणाम के हुन्छ? निर्वाचित जनप्रतिनिधि संसदमा पुग्न पाउँदैनन्।
त्यस क्षेत्रका जनता प्रतिनिधिविहीन बन्छन् र करोडौं खर्च गरेर गराइएको चुनाव बेकारमा जान्छ। आजको कानुनमाथि प्रश्न गर्ने पनि समय आएको छ। सांसद बन्न नपाए पनि किन चुनाव लड्छन् त यस्ता उम्मेद्वार, प्रश्न छ। जितेर सांसद हुन नपाउने भन्ने थाहा हुँदाहुँदै यस्ता व्यक्तिहरू किन चुनाव लडिरहेका छन् भने यसका धेरै कारणहरू छन्। पहिलो, राजनीतिक प्रभाव कायम राख्नका लागि। चुनाव लड्दा विशेष गरी उनीहरूले चुनाव जिते भने उनीहरूको राजनीतिक हैसियत कायम रहन्छ, पार्टीभित्र र बाहिर उनीहरूको प्रभाव जीवित रहन्छ। दोस्रो, मनोवैज्ञानिक कारण पनि छ। जनताले मलाई समर्थन गरे भन्ने तर्क आउन सक्छ। यसले अदालतमा नैतिक दबाव सृजना गर्छ, जनमत उनीहरूको पक्षमा देखाउँछ र फैसला उनीहरूको पक्षमा आउने आश ती उम्मेदवारहरूले गरेका हुन्छन्। तेस्रो, कानुनी रणनीति। मुद्दा लम्बिन्छ, वर्षौं लाग्छ। नेपालमा यस्तै भइरहेको छ। त्यसबीचमा राजनीतिक समीकरण बदलिन्छ, सत्ता परिवर्तन हुन्छ र कहिलेकाहीँ मुद्दा नै कमजोर अथवा प्रभावित पार्न सकिन्छ भन्ने पनि लालसा हुन्छ। चौथो, संरचनागत कारण। हाम्रो राजनीतिक संस्कृतिमा नैतिकतालाई त्यति गम्भीरतापूर्वक लिँदैन। मुद्दा सबैलाई लाग्छ, लागिरहेको छ, फैसला भएको छैन, फैसला नहुँदासम्म ठिकै छ भन्ने खालको मनोविज्ञान हामी मतदातामा पनि छ। यस्ता तर्कहरू प्रचलित छन्, हामी सुनिरहन्छौँ। यी कारणले गर्दा पनि ती उम्मेदवारहरूलाई अहिले सजिलो भएको छ। अर्को, हाम्रो न्याय प्रणालीमाथि पनि यो अवस्थामा हामी प्रश्न गर्न सक्छौँ। यो समस्याको अर्को ठुलो पक्ष छ न्याय प्रणालीको असाधारण ढिलासुस्ती। भ्रष्टाचारको मुद्दा 6 महिनाभित्र टुङ्ग्याउनु पर्ने कानुनी व्यवस्था छ, तर व्यवहारमा मुद्दा वर्षौं लम्बिरहन्छ। किन ढिला हुन्छ भने पहिलो, अदालतमा मुद्दाको चाप छ, हजारौं मुद्दा विचाराधीन छन्, न्यायाधीशको सङ्ख्या सीमित छ। दोस्रो, प्रक्रियागत जटिलता छ, निरन्तर तारिक पर्छ, कागजात पुरा हुँदैन र अरू प्राविधिक कारणहरू पनि थुप्रै छन्। प्रमाण सङ्कलन, विशेषज्ञको राय, अन्य संलग्न पक्षको खोजी, यी सबैमा समय लाग्छ र मुद्दा लम्बिन्छ। तर सबैभन्दा गम्भीर कुरा के छ भने कहिलेकाहीँ राजनीतिक हस्तक्षेप पनि हुन्छ। प्रभावशाली व्यक्तिका मुद्दा ढिलो चल्छ, साक्षीहरू फर्किन्छन्, प्रमाण कमजोर हुन्छ, अभियोजन पक्ष प्रभावकारी बन्न सक्दैन। यसको असर केमा पर्छ भन्दा लोकतन्त्रमा पर्छ, किनकि न्यायको ढिला सुस्ती अन्यायको बराबर हो। जनताले सोच्न सक्छन्, प्रभावशाली मान्छे कहिले सजाय पाउँदैनन् भनेर प्रश्न गर्न सक्छन्। यसले कानुनको शासनमाथि जनविश्वास पनि घट्छ, भ्रष्टाचार बढ्छ र समाजमा निराशा फैलिन्छ र 23-24 भदौ जस्तो आन्दोलन चर्किन सक्छ। अनि यस्तै प्रश्न हामी मतदाताहरूमाथि पनि गर्न सक्छौँ। किन मतदाताहरू दागी उम्मेदवारलाई जिताइरहेका छन्, जिताउँछन् त? पहिलो कारण हुन सक्छ विकल्पको अभाव। धेरै निर्वाचन क्षेत्रमा कम खराब उम्मेदवार छान्नुपर्ने बाध्यता हुन्छ मतदातालाई। सबै प्रमुख उम्मेदवारमा कुनै न कुनै आरोप वा कमजोरी हुन्छ। दोस्रो, जातीय र क्षेत्रीय पहिचान। नेपालको राजनीतिमा पहिचानको राजनीति बलियो छ। कतिपय मतदाताका लागि आफ्नो मान्छे जिताउनु भ्रष्टाचारको आरोप भन्दा महत्त्वपूर्ण हुन्छ। अर्को कारण हो पार्टी र नेताप्रतिको वफादारी पनि हुन सक्छ। नेपालका मतदाता प्राय व्यक्तिभन्दा पार्टीलाई हेरेर मत हाल्ने किसिमका छन्। त्यसो हो भने उम्मेदवारको ब्याकग्राउन्ड मानिसहरूले चेक गर्दैनन्, पार्टीलाई नै भोट हाल्ने हो। उम्मेदवारमा समस्या भए पनि पार्टीप्रतिको निष्ठाले मत खस्न सक्छ। अर्को हो विकासका काम र व्यक्तिगत सम्पर्क। कतिपय उम्मेदवारले आफ्नो क्षेत्रमा विकासका काम गरेका हुन्छन् वा व्यक्तिगत सम्बन्ध पनि बलियो भएको हुन्छ। मतदाताले सोध्छन् कि भ्रष्टाचार त गरे तर हाम्रो काम पनि त गरेका छन् भनेर मतदाताले आफैले आफैलाई आत्मसन्तुष्टि दिने काम गर्छन्। अर्को कानुनी साक्षरताको अभाव पनि हुन सक्छ। कतिपय मतदातालाई यो थाहा हुँदैन कि जसलाई उनीहरूले जिताइरहेका छन् मत दिएर त्यो व्यक्ति सांसद बन्न पाउँदैन भनेर जानकारीको अभाव हुन सक्छ। निर्वाचन आयोग र मिडियाले यो कुरा स्पष्ट रूपमा जनतासम्म पुर्याउन अझै पनि सकेका छैनन्। यी सबै कारणले गर्दा दागी उम्मेदवार चुनाव लड्छन्, कहिलेकाहीँ जित्छन् र त्यसपछि त्यो निर्वाचन क्षेत्र खाली हुन्छ, जनताको अरबौं रुपैयाँ खेर जान्छ। लोकतन्त्रको मूल उद्देश्य नै असफल हुन्छ, किनकि लोकतन्त्र भनेको जनप्रतिनिधि, मतदाता सबैको सामूहिक प्रयासबाट बलियो हुने व्यवस्था हो। यो समस्या नयाँ पनि होइन, समाधानको प्रयास पनि खोजिएको थियो तर विफल भयो।
निर्वाचन आयोगले 2 वर्षअघि निर्वाचन सम्बन्धी कानुन संशोधन र एकीकरण गर्न विधायकको मस्यौदा तयार पारेको थियो। तत्कालीन प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाको कार्यकालमा तयार भएको सो विधेयकले भ्रष्टाचार, मानव बेचबिखन, जबरजस्तीकरणी, सम्पत्ति शुद्धिकरण, लागु औषध जस्ता गम्भीर कसुरमा अभियुक्त व्यक्तिलाई उम्मेद्वार हुन नदिने कडा व्यवस्था प्रस्ताव गरेको थियो। दलहरूबीच प्रारम्भिक सहमति पनि भयो। तर के भयो? नेताहरू आफै प्रभावित हुने देखिएपछि विधेयक अलपत्र बन्यो। तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र गृहमन्त्री रवि लामिछानेको सरकारकै पालादेखि विधेयक गृह मन्त्रालयमै थन्कियो। किन? किनभने यो कानुन लागू भए धेरै प्रभावशाली नेता नै प्रभावित हुने डर थियो। यस कारणले गर्दा विधेयक लागू हुन सकेन। जेनजी आन्दोलनपछि सडकको बलमा बनेको सरकार छ हामीसँग। सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले अध्यादेशबाट कानुनी व्यवस्था गर्ने बताए पनि त्यसो हुन सकेन। किन? शक्ति सञ्चालन गर्ने, राजनैतिक समीकरण मिलाउने र निर्वाचनको तयारी गर्ने भागदौडमा सरकार पछाडि परेको महसुस भइरहेको छ। यसरी नै अरू पनि व्यवस्था थिए। विदेशबाट मतदान गर्ने, नो भोट राइट र अन्तर्जिल्ला मतदान जस्ता बहुप्रतीक्षित सुधारहरू पनि यो सरकारले सम्बोधन गर्न सकेको छैन। स्मरण रहोस्, सुशासनको नाममा चुनाव हुँदैछ, तर सुशासनको लागि आवश्यक कानुनी सुधार हामीले गर्न सकेका छैनौँ। सुशासनको नारा लगाइरहँदा अहिले सबैलाई तीनवटा प्रश्न छ। पहिलो प्रश्न, चुनावमा उठ्ने व्यक्तिलाई नैतिकताको प्रश्न। जितेर सांसद बन्न पाइँदैन भन्ने थाहा हुँदाहुँदै चुनाव किन उठ्दै हुनुहुन्छ भनेर हामी प्रश्न गर्न सक्छौँ। कि आफ्नो स्वार्थ र पार्टीको स्वार्थ देशको हितभन्दा ठुलो हो भनेर उम्मेदवारलाई हामी प्रश्न गरौँ। अर्को प्रश्न हामी राज्य संयन्त्रलाई गर्न सक्छौँ। आरोप लगाएपछि मुद्दा छिटो टुङ्ग्याउनु पर्ने होइन भनेर हामी प्रश्न गर्न सक्छौँ। भ्रष्टाचारको मुद्दा 6 महिनाभित्र सक्नुपर्ने कानुनी व्यवस्था छ, तर व्यवहारमा त्यो लागू हुन सकिरहेको छैन। किन यस्तो हेलचेक्र्याइ, किन विधायकहरू थन्कियो? निर्वाचनलाई पारदर्शी र जनमुखी बनाउनका लागि लगिएका विधायक कहाँ पुग्यो भनेर हामी सरकारलाई, सरकारका राज्य संयन्त्रलाई प्रश्न गरौँ। अर्को प्रश्न तपाईँ हामी मतदातालाई पनि छ। दागी उम्मेदवार किन जिताउनुहुन्छ? तपाईँको प्रतिनिधित्व संसदमा हुन सकेन भने त्यसको के अर्थ? त्यो चुनावको के अर्थ? त्यस्ता मानिसलाई किन जिताउनुहुन्छ? के पहिचान र पार्टीको वफादारी देशको हितभन्दा महत्त्वपूर्ण छ भनेर तपाईँ हामीले सोच्नुपर्ने समय आएको छ। तर विडम्बना हेर्नुहोस्, सुशासनको नाममा हुने चुनावमा नै कुशासनका धेरै पक्ष देखिँदैछन्। दागी उम्मेदवार चुनाव लडिरहेका छन्, कानुनले उनीहरूलाई चुनाव लड्न दिइरहेको छ, तर जिते पनि काम गर्न रोकिरहेको छ। न्याय प्रणाली ढिलो छ, मुद्दा वर्षौं लम्बिन्छ र मतदाताले यस विषयमा सोच्नका लागि ढिला भइसकेको छ। यो अवस्था परिवर्तन गर्न तीनवटा पक्षले जिम्मेवारी लिनुपर्छ। अघि नै भने, नेताहरू र राजनैतिक दलहरूले नैतिकता अपनाउनुपर्छ, आरोप लागेका व्यक्तिले स्वयं चुनावबाट पछि हट्नुपर्छ वा दलले उम्मेदवार बनाउनु हुँदैन। स्वार्थभन्दा देशको हित अगाडि राख्नुपर्छ। राज्यले आफ्नो जिम्मेवारी निर्वाह गर्नुपर्छ, न्याय प्रणालीमा सुधार गर्नुपर्छ। यसैगरी निलम्बन अथवा स्वतः त्यो मानिस सांसद हुन पाउने नपाउने यो अन्यल पनि अब चिर्नुपर्छ। सबैभन्दा महत्त्वपूर्ण चाहिँ तपाईँ हामी सबै जागरुक हुनुपर्छ। जुन उम्मेदवारले सांसद हुन नपाउने स्पष्ट छ, त्यसलाई जिताएर के फाइदा भनेर आफैले आफैलाई मतदान गर्ने समयमा गम्भीर प्रश्न र आत्मसमीक्षा पनि गर्न जरुरी छ। प्राइम टाइममा बेला भएको छ अर्को ब्रेकको।